नमस्कार, देश र विदेशबाट हेरिरहनुभएका सम्पूर्णले तपाईँले तस्बिर देखिरहनु भएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो देश बनाउँछु, यो देशलाई बनाउन सकिन्छ भन्ने आँट गरेर आएका व्यक्ति रवि लामिछानेलाई पहिलो सरकारले चाहिँ प्रतिशोध साध्यो, उनलाई चाहिँ जानी जानी चाहिँ उनलाई चाहिँ भित्र राख्ने षड्यन्त्र गर्यो। त्यसको बदलामा चाहिँ हस्ताक्षर क्याम्पेन सुरु भयो, जसमा 40 लाखदेखि 50 लाखसम्मले हस्ताक्षर गरे। तपाईँ हामी त्यसभित्र पर्छौँ कि पर्दैनौँ? तपाईँले हस्ताक्षर गर्नुभयो, तपाईँको भावना के थियो? रवि लामिछानेलाई न्याय दिने। अब त्यो सरकारले त त्यतिखेर त्यसलाई नाटक भन्यो, अब यताउता भन्यो सरकारले, तर अहिलेको सरकार पनि त्यही रवैयामा गइरहेको छ। सबै 40-50 लाख जनताको भावनासँग खेल्दैछ, किनकि मात्र उनीहरूले मागिरहेका छन् न्याय। न्याय माग्दाखेरि अहिले सरकारले पनि त्यही रवैया देखायो भने रवि लामिछानेलाई यो सरकार पनि जनताप्रति दायित्व पूर्ण छैन भन्ने कुरा चाहिँ यहाँ देखाउँछ। किनकि अब तिहार पनि सकियो, सबैको सामाजिक सञ्जालदेखि लिएर मिडियासम्म चाहिँ एक मात्र बोली र एक मात्र शब्द आउँछ, रवि लामिछानेलाई न्याय दिनु पर्यो, रवि लामिछानेलाई छुटाउनु पर्यो, किनकि रवि लामिछानेलाई देशले खोजिरहेको छ भनेर तपाईँले कुन ठाउँ कुन सामाजिक सञ्जालमा लेखेको देखिँदैन होला, किनकि कहाँ बोलेको सुनिँदैन होला, किनकि यहाँ बुढादेखि बच्चासम्मले मात्र मागिरहेका छन् रवि लामिछाने। अब रवि लामिछाने माग्दै गर्दाखेरि उनले के कति कसुर गरेका छन्, उनी दोषी छन् कि छैनन् भन्ने कुरा एक वर्ष भइसक्यो उनको केसमा अझै पनि केही न केही पनि कुराकानी अघि बढिरहेको छैन, उनलाई मात्र जेलमा राखिरहेको छ। बाइचान्स उनी निर्दोष थिए भनेपछि उनलाई यति दुःख दिएको भरपाई कसले गर्ने? त्यही भएर न्यायप्रेमी जनताहरूले आवाज उठाइरहेका छन् र जनताको सरकार हुँदाखेरि अन्याय परेका व्यक्तिहरूलाई छिटो न्याय दिने काम गर्नु पर्यो भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।